राजेन्द्र शाहज्यूलाई पनि सम्झन चाहन्छु र केन्द्रीय सदस्य साथीहरू र 183जना विजेता साथीहरूलाई पनि यो हलबाट सम्झन चाहन्छु। र अन्तिममा तपाईँहरू सबैलाई यो कार्यक्रम सभ्य र भव्य बनाउन कास्की जिल्लाको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आउनुहुने सबै तपाईँ सङ्गठनप्रति कटिबद्ध हुनुहुने र हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय गायत्री। नमस्कार।
मिलेर हामी सबै मिलेर देश बनाउने जिम्मा हाम्रो काँधमा आएको छ। हामीले कहीँ कतै पनि राजनीतिक प्रतिशोध साध्ने छैनौँ। हिजोको गल्ती हामीले दोहोऱ्याउने छैनौँ। 36 वर्षबाट हामीले धेरै पाठ सिकिसकेका छौँ।
भिडियो थाहा लगाउने हजुर।
रास्वपा पदका निम्ति, नेता बनाउनका निम्ति, कुर्सी ततेर्नका निम्ति, शासक बन्नका निम्ति होइन, जनताको सेवक बन्नका लागि, देश निर्माण गर्नका निम्ति जन्मिएको पार्टी हो। एमालेकै लगाउने, टोपी काङ्ग्रेसकै लगाउने, मासु भात तारा चिन्हकै खाने, तर लुसु लुसु चुपचाप घन्टी छाप गर्नेहरूलाई पनि म बधाई दिन चाहन्छु। काशी जिल्लावासी तमाम मतदाता साथीहरूलाई रास्वपाको यो ठुलो जिम्मेवारी दिनुभएकोमा, पार्टीलाई जिम्मेवारी दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। पार्टीका नेता कार्यकर्ता साथीहरू मकै र चिउरा खाएर जनताको घर घरमा पुगेर भोट मागेर दिन रात नभइदिकन सहयोग पुर्याउने सबै पार्टी नेता कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। काशीका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। लोकतन्त्रको रक्षाका निम्ति शान्ति सुव्यवस्था कायम गरिदिनु भएको निर्वाचन अवधिभरि निर्वाचन आयोग काशीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। निष्पक्ष ढङ्गले, धाँधली रहित ढङ्गले निर्वाचन सम्पन्न गरिसक्नु भएको छ। जेनजी युवा साथीहरू जसले यो परिवर्तनको निम्ति रगत बगाउनु भयो, उहाँहरूलाई पनि म सम्झन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीले गल्ती गऱ्यौँ भने अब जेनजी मात्र होइन, फेरि अल्फा तयार हुँदैछ, त्यो एकता हामीले राख्नुपर्दछ भन्ने हामी सबैले बुझेका छौँ। यो कार्यक्रम, आजको कार्यक्रमलाई विशेष सहयोग गर्ने देशराज तिमिल्सिना, श्याम गुरुङ, राजकुमार भण्डारी, सोमनाथ अधिकारी, दिपेन्द्र पोखरेल, टेकराज सापकोटा, प्रतिभा राणाबार, शर्मिला रिजाल राई लगायत सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
ल, व्हाइट हाउस पार्टी प्यालेसमा आज सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टी कास्कीको शुभकामना आदान प्रदान तथा बधाई ज्ञापन कार्यक्रम सकिसकेको छ। यतिखेर हामी अब निस्किने क्रममा छौँ। साथीहरू सबैसँग भेटघाट भयो, अब हामी निस्किँदैछौँ।